हुन् सनिस अवाले। २०७२ सालको विनाशकारी भूकम्पमा २२ घण्टासम्म पुरिएर जीवित उद्धार गरिएका नाबालक सनिस जतिबेला ४ महिनाका थिए। आज भूकम्प गएको ६ वर्ष पुरा भएको छ अनि सनिसले पुनर्जन्म पाएको पनि ६ वर्ष नै। २०७२ साल वैशाख १२ गतेको महाभूकम्पको सम्झना नभएका नेपाली कमै होलान्। त्यसमा पनि एउटा तितो अनुभव र अमिलो सम्झना बोकेको परिवार हो अवाले परिवार। भक्तपुर मूलढोका स्थित चारतले माटोको पुरानो घर हेर्दा हेर्दै भूकम्पले क्षतविक्षत बनायो। घरमा सुतिरहेका ४ महिने नाबालक सनिस अनि टेलिभिजनसँग रमाइरहेकी उनकी दिदी सनिसा क्षणभरमै त्यही धुलाम्मे भत्किएको घरमा पुरिए। त्यो कहाली लाग्दो दिन फेरि कहिल्यै नदोहोरियोस्, आमा रश्मिला अवाले भगवानसँग प्रार्थना गर्छिन्।
२०७२ सालको भूकम्प आएको टाइममा म यस्तै घरमै हो, तर घरबाट चाहिँ अलिकति सामान किन्नु थियो सपिङको लागि, बाहिर मात्र निस्केको थियो। बाबु नानु सुताएर, बाबु नानु चाहिँ टिभी हेर्दै थियो, बाबु मात्र सुताएर सामान किन्नु भनेर फुट्ट निस्किएको मात्र टाइममा ठुलै भूकम्प गइहालेछ। गएर घर भट्केर नानु बाबु दुवै पुरेर साह्रै टेन्सन पार्यो। 4 तलाको घर थियो। सोनिया छोरी टिभी हेर्दै, शनिबारको दिन थियो नि, नुहाइ धुवाइ सकेर टिभी हेर्दै गरेको सोनिस चाहिँ बाबुलाई पनि नुहाइदिएर सुताएको थिएँ अनि सुतिरहेको थियो, खाटमै सुतेको थियो कोठाभित्र। 4 तलाको घर 3 तलाको फ्लोरमा चाहिँ बस्नु भएको थियो टिभी हेर्दै। अनि 4 तला माथि बैगलले थिचेर 3 तला 4 तला सबै तला आइपुगेको थियो घर भट्कियो अरे। आउन त एकैछिनमा आएँ, ठुलै भूकम्प गएर एकछिन त्यहीँ रोकेँ। अब भूकम्प गएको लगायत त हामी कसरी आउन सक्छौँ। ठुलै भूकम्प गएको टाइममा 3-4 पाइला दौडेर खुल्ला ठाउँमा त्यहीँ बसेँ। अनि त्यहाँपछि चाहिँ ल भएन, नानु बाबु सम्झिँदै फर्किँदा त घर पुरै पुरै ढलिसकेको थियो। किनभने म बसेकै ठाउँमा पनि 2-3 घर ढलिसकेको भएर मेरो घर त अब बस्दैन भनेर मलाई सम्झना भइहाल्यो। मेरो माटोको घर छ नि त, म बसेको ठाउँमा त ढलान घरै भत्किसकेको थियो।
गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको ७.६ म्याग्निच्युडको महाविनाशकारी भूकम्पले हजारौंको घर भत्काइदियो। पारिवारिक साथ अनि भौतिक खुसी लुटेर गयो। तर भाग्यवश अवाले परिवारले आफ्ना कोपिला जस्ता नाबालक गुमाउनु परेन। घरको भग्नावशेषमा पुरिएकी छोरी सनिसाको ३ घण्टापछि उद्धार गरियो अनि छोरा सनिसको २२ घण्टापछि मात्र।
नानु बाबु बाँच्छ कि बाँच्दैन, लौ भएन भनेर सम्झिँदै आउँदा त घर भत्केर नानु बाबु दुवै पुरेछ। पुरेपछि त अब निकाल्ने कसरी, यता जेठाजुको पनि पुरिराख्नु भएको रहेछ, उहाँ खोज्दै हुनुहुन्थ्यो। म घर आइपुग्दा अनि मेरो त अब झन् कसले खोज्देला, यसो हेरेँ मरुभूमि भइसक्यो, भएन भनेर घरमाथि चढेँ, फेरि तल झरेर अनि त्यहाँ हेर्दै गरेको दाईहरूसँग, दाई त्यहाँ नानु बाबु पुरेछ या मेरो भन्ने बित्तिकै अनि 2-3 जनाले चाहिँ हतार हतार खोज्नलाई माथि जानुभयो, तर कहाँ भेटाउनै सकेन, कहाँ हो कहाँ हो। छोरा 4 महिना, छोरी 9 वर्षको हुनुहुन्थ्यो। सोनिया 3 घन्टापछि उद्धार भयो, बाबु 22 घन्टा भोलिपल्ट मात्र निकाल्न सकेछ।
छोरी सकुशल उद्धार भइन्, तर ४ महिनाको छोरा सनिस भग्नावशेषको कुनै एक कुनामा क्यार क्यार रोइरहेका हुन्थे। आमा रश्मिला त्यो सुनिरहेकी हुन्थिन्। उनको मन भक्कानिन्थ्यो, कहिले नेपाल आर्मीसँग त कहिले भगवानसँग छोराको सकुशल उद्धारको भिख मागिरहिन् उनले। आमा रश्मिलाले जस्तै उद्धारमा खटिएका स्थानीय नेपाल आर्मीसहितको टोली पनि त्यसबारे जानकार थिए, तर त्यो दिन सनिसको उद्धार सम्भव भएन। वैशाख १२ गते राति ११ बजेसम्मको प्रयासले पनि ४ महिने नाबालकको उद्धार हुन सकेन। भूकम्पको पराकम्पले सिङ्गो देश त्रसित थियो। उद्धारकर्ता थकित थिए। भग्नावशेषको कुनै एक कुनाबाट निरन्तर आउने क्वार क्वार आवाज अब हुक्क हुक्कमा पुगेको थियो।
तर नाबालक छोराप्रतिको मातृत्व प्रेम रश्मिला दम्पतिमा झन बढ्दै थियो। कतिबेला उज्यालो होला अनि छोराको उद्धार होला, त्यो पर्खाई अनि छटपटी आज पनि आमा रश्मिलाको मस्तिष्कमा घुमिरहन्छ।
त्यस्तो अवस्थामा पुग्ने गरी पुरिसकेको छ, भेट्ला कि नभेट्ला, छोराछोरी दुवै पुरिसकेको छ। खोज्दा खोज्दा गरेर लास्टमा सोनिया 2-3 घन्टापछि भेट्यो। सोनिस 22 घन्टामा मात्र निकाल्न सक्यो। बाँच्ला नबाँच्ला, बाँचिदिए हुन्थ्यो, कसरी निकालौँ, के गरी निकालौँ, एकदम मन आतुरी भइरहेछ, निकाल्न सकेको छैन। यता गर्दा उता गर्दा पनि हुँदैन, मनै अब मर्लाई जस्तो पनि मनमा लाग्थ्यो, नमरे हुन्थ्यो, बाँचिदिए हुन्थ्यो मनमा पनि लाग्छ। मर्लाई अब देखेकै छैन, कहाँ छ कहाँ छ, अब कसरी निकाल्ने, के गरी निकाल्ने, कसरी भेटिएला गरी गरी कतिले त मरिसक्यो, अब आस मार्यो हुन्छ भने हो, आस अब मान्दैन नि मन त, अब बचाउनै पर्ने, बाँचे हुन्थ्यो जस्तो मनमा धेरै आकुल व्याकुल भयो मन। अब सोनियालाई त पछाडि अगाडिबाट निकाल्न नसकेर पछाडि अरूको घरबाट गएर पछाडिबाट निकाल्नु भएको हो। कति बल्ल बल्ल खुट्टा माथि टाउको तल गरेर पुरिरहेको रहेछ, पुरै माटै माटो धुलै धुलो हुने गरी।
वैशाख 13 गतेको सूर्योदयसँगै उद्धार टोली खट्यो। एकातिर छोरो जिउँदै भेटियोस् भन्दै अवाले दम्पतिले भगवानसँग निरन्तर प्रार्थना गरिरहे। अर्कातिर बाबु जिउँदो छैन अब त, स्थानीयको अड्कलबाजी चलिरहेको थियो। अन्तत 22 घण्टाको अन्तरालपछि नेपाली सेनाको उद्धार टोलीले 4 महिने नाबालक छोरा सनिसलाई सकुशल उद्धार गर्यो। घर त सबैका ढलेका थिए। दुई सन्तानको सकुशल उद्धार भएपछि अवाले परिवारको मन भने ढलेन। त्यो खुसी आज पनि आमा रश्मिलामा प्रत्यक्ष देख्न सकिन्छ।
अनि आर्मीले खोज्न थाल्यो त्यतिखेरसम्म। अनि बाबु रोइरहेछ, रोएको छ, बच्चा रोइरहेछ भनेपछि त झन् ला रोएको छ भने त बाबु बाँचिरहेछ, छिटो निकाल्नु पाए हुन्थ्यो, छिटो निकाल्नु पाएछ, छिटो निकालौँ न भने। अब रोएको त छ, बच्चा कहाँ छ, रोएको आवाज पो निस्केछ, बच्चा कहाँ छ कहाँ छ, तै खोज्दै खोज्दै त गर्नुभएको छ। अनि 11 बजेसम्म खोज्नुभयो आर्मीले। पछि आर्मीले 11 बजेसम्म खोजे पनि बाबु फेला पार्नै सकेन, भेटाउनै सकेन। आवाज चाहिँ सुन्नुभयो, आवाज चाहिँ निकाल्नु भएछ। पछि अनि 12 बजे फेरि ठुलो भूकम्प जान्छ भनेर बत्तीहरू पनि थिएन, लाइट गइसकेको थियो भूकम्प गएकै बेलामा, बत्ती नभएर अँध्यारो छ, 11 बजिसक्यो, फेरि 12 बजे ठुलै जान्छ भूकम्प भनेको छ, अब जाउँ सबै आफू आफू सुरक्षित हुनुपर्छ भनेर छोडेरै जानुभयो। अनि त्यहाँपछि तैपनि मन त कहाँ मान्छ, बरु आफू मरेर बाबु बाँचिदिए हुन्छ जस्तो। म उहाँहरूलाई फेरि पछि पछि गएँ, उहाँहरूकै दाइ जसरी निकालौँ न, रोइरह बाबु छोडेर त कसरी जाने है, रातभरिमा त मरिहाल्छु नि रोइ रोइ भनेर उहाँहरूको पछि पछि लागे पनि उहाँहरूले छोडेरै जानुभयो। रातभरि त्यत्तिकै भयो, कहिले बिहान होला कहिले बिहान होला भनेर। अनि पछि जसोतसो यत्तिकै सबैजना कुरा गर्दै रात बित्यो, मन नमाने पनि। अनि 5 बजे उठेर फेरि त्यहीँको छिमेकीहरू यसो सुन्दै जाँदाखेरि बच्चा कुँ कराइराखेकै छ अरे। अनि बच्चा त उ कराइराखेको रहेछ भनेपछि अब त्यसो भए बाँचेकै छ, त्यसो भए छिटो निकाल्नुपर्छ भनेर सब उठेर यताउति गर्दै गर्दै आर्मीहरू पनि आइपुग्नु भयो। बेलुकै छोडेर जानुभएको थियो। अनि आयो भएपछि भोलिपल्ट खोज्दै खोज्दै गरेर 10 बजे निकाल्न सकेछ।
भत्किएको घरमा पुरिएर 3 घण्टापछि उद्धार गरिएकी छोरी सनिसा आज कक्षा 9मा अध्ययनरत छिन् भने 22 घण्टाको अन्तरालपछि उद्धार गरिएका नाबालक छोरा सनिस कक्षा 1मा पढ्दैछन्। छोराले दोस्रो जन्म पाएकोमा बुबा श्याम र आमा रश्मिला खुसी छन्। अझ छोरामा शारीरिक र मानसिक दुवै रूपमा चञ्चलता अनि तीक्ष्ण व्यवहार देख्दा झनै दङ्ग देखिन्छन्।
म चाहिँ टिभी हेरिरहेको थिएँ अनि एक्कासी बत्ती गयो। अनि पछि म चाहिँ दौडेर झ्याल भएर हेर्न गएँ होइन। अनि सबै मान्छेहरू पनि दौडिरहेको थियो। अनि ला के भएको होला, यो एक्कासी बत्ती निभेर किन दौडिरहेको होला भनेर भागिसकेको थिएँ होइन। अनि फेरि भाइ छ माथि भनेर याद आएपछि फेरि म चाहिँ भाइ लिन फेरि माथि फर्केको थिएँ। अनि भाइ खाटमा सुतिरहेको भाइलाई लिएर तल खाटबाट तल झर्दा चाहिँ एकैचोटि त्यो घरहरू भत्किन थाल्यो। त्यसपछि चाहिँ अनि केही याद भएन। भाइ मेरो हातमा भएको कता गयो, के भयो, त्यसो एक्कासी सबै दराज ढलेर चाहिँ मलाई लागेको थियो पछाडिमा, अनि के भयो याद भएन।
चञ्चल स्वभावका सनिस उमेरले 7 वर्ष लागे। उनको बाल मनोविज्ञानले भविष्यमा आर्मी बन्ने सपना देखेको छ। खै खालि आर्मी बन्छु भन्छ। छोराले सधैँ भनिरहने वाक्यांश सुनाउँदै आमा रश्मिला पनि फिस्सा मुस्कुराउँछिन्।
बाबु ठुलो मान्छे भएपछि के बन्ने हो?
आर्मी।
आर्मी? किन?
किन गाईमा आर्मी भनेर अर्को सुरक्षा अनि आर्मी बनेर जे भए पनि गर्ने।
नचल न,
मामुले भन्नुभएको आर्मी बन्नुपर्छ भनेर?
होइन, मैले आफै सोचेको।
खोइन नचल।
आफै सोचेर आर्मी बन्ने भन्नुभएको?
यस, अब मामीको कुरा सोध्नु, उनीहरूले एकदमै दामी दामी सोध्छ।
लु मामुले सोध्नु त म के बन्नु मामु भनेर।
मामी क्या भन्ने?
तपाईँलाई के भन्नु मन लाग्छ?
आर्मी।
खैन कति चलेको ए।
छोराछोरीले पुनर्जन्म पाए त्यसप्रति अवाले परिवारमा कुनै गुनासो छैन, तर भूकम्पले लडाएको घर उठ्न सकेको छैन। आफ्नै घरमा बस्दै आएको अवाले परिवार आज डेरामा छ। घर भत्किएपछि भएको जग्गा पनि सडक मापदण्डले खायो। सबैले राहत पाए, तर हामीले केही पाएनौँ। सरकारले घर बनाइदिन्छ रे भन्ने सुनेको हो, तर 6 वर्षसम्म सरकारले खबरसम्म सोधेको छैन। अवाले परिवार दुःख बिसाउँछन्।
दिनुपर्ने हेर्नुपर्ने नागरिक हो हामी सरकारको। हामी नागरिकलाई सरकारले हेरिदिनु पर्यो। अब हामी जस्तो धेरै घर नभएको मान्छे छ, भए पनि म साह्रै अब भूकम्प पीडित भएछु, त्यही भएर मलाई एउटा बासको आवश्यकता, बास बनाइदिनुहोस् भन्छु। किनभने पुर्खौली भनेको केही नभएको कारणले पनि मलाई यति धेरै गाह्रो भएको। किनभने अब खान त जेनतेन गरेर खान्छु, मेहनत मजदुरी गरेर नै खाइरहेको छु, खान्छु पनि, त्यो कुनै समस्या छैन। बास बनाउन त धेरै गाह्रो, किनभने 1000 रुपियाँ 1 लाख रुपियाँले जग्गा घर आउँदैन रहेछ। त्यही भएर जग्गा घर किन्न नसकेर धेरै दुःख भयो। एउटा कोठामा 4जना गुचुक्क भएर बसिरहेको छु। छोरी कति रिसाउँछ, कति रुन्छ, मलाई पढ्न डिस्टर्ब भयो, कस्तो अप्ठ्यारो भयो भनेर। अनि त्यहाँपछि अब कसरी किन्ने त, किन्ने अवस्थै छैन। अब कमाएको पैसा खानै ठिक्क, खानै पुग्दैन, जसोतसो पुर्याएर खाइरहेको छु। जग्गा कसरी किन्ने? भएको जग्गा पनि 4 दाजुभाइको 3 पैसाको मात्र छ, त्यो पनि फेरि मापदण्डमा परेर अनि ऊ दर्तै नभएको, कतिको टेन्सन छ। यस्तै भएर बनाउनै सकिरहेको छैन कि।
भूकम्प पीडितलाई सहयोग गर्ने भन्दै धेरै सङ्घ संस्था खुले, तर ती कुनैले पनि अवाले परिवारको खबरसम्म सोधेनन्। हेर्न आए, सहानुभूति पोखे, कतिले फोटो अनि भिडियो खिचे, तर सरोकारवालासम्म उनीहरूको आवाज पुग्न सकेको छैन। उनीहरू यही गुनासो पोख्छन् आज पनि। भूकम्प गएकै वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमै अवाले परिवारको भेट भएको थियो, त्यो पनि प्रधानमन्त्रीकै चाहनामा। त्यसबेला प्रधानमन्त्रीले पनि खुब चासोका साथ हेर्छु भनेर आश्वासन दिएका थिए, तर आजसम्म केही नहुँदा प्रधानमन्त्रीप्रति उनीहरूको विश्वास नै गुमिसकेको छ। तथापि त्यो आश्वासनको आशा भने उनीहरूको मनमा धिपधिपाइरहेको छ।
भूकम्प गएको सालमै हामीले म छोराछोरी सोनिया लिएरै केपी ओलीज्यूसँगै भेट गर्न गएको थिएँ। त्यतिखेर भेट्दाखेरि हस् तपाईँहरूलाई म हेरिदिन्छु, तपाईँहरूको काम बन्छ, तपाईँहरूलाई बास मिल्छ भन्नुभएको थियो। तर अहिलेसम्म केही भएको छैन। उहाँहरूले हामीलाई सम्झिनु भयो कि बिर्सिनु भयो मलाई केही थाहै भएन। 6 वर्ष बितिसक्यो भूकम्प गएको, सायद सम्झिनु भए राम्रो लाग्थ्यो मेरो लागि। राति 9 बजे गएर भेट्न गएको केपी ओली शर्माज्यूलाई, उहाँहरूसँग भेटघाट गरी कुराकानी गरी अनि टिभीमा पनि निकालिदिनु भएको थियो, टिभीमा पनि देखाइदिनु भएको छ उहाँहरूसँग भेटेको भन्ने कुरा।
तर अहिलेसम्म हामीले काहीँ केही व्यवस्थै भएन। हामी त माग्ने जस्तै भइसकेका छौँ। सायद उहाँले देख्नु भए राम्रो लाग्थ्यो, देख्नु भयो कि होइन, बिर्सिनु भयो कि सम्झिराख्नु भएको छ, हामीलाई थाहा भएन।
केन्द्रबिन्दुका लागि मनोज नेउपाने र विकास आचार्यको रिपोर्ट।